Hello guys, welcome to my new vlog. After so long, so long नै भनौँ, आज म बल्ल भ्लग बनाउँदैछु। अनि आज छ मसँग सारा। हामी कता जाने हो सारा?
मेला।
कहाँको मेला?
बुटवलको।
के हेर्न जाने हो? के हेर्न जाने भन्छ र?
माछा।
माछा जलपरी भन्न।
जलपरी।
हो, सारा पुरै रेडी भयो, थोती पनि भयो। साराले चाहिँ यस्तो बाल खोलेर जाने अरे के, कोरियन जस्तो। खै उभिन ल, साराको आउटफिट। वा रेडी। हामी चाहिँ जानको लागि पुरै रेडी भएर के अरे कुरिरहेछौँ। कसलाई कुरिरहौँ?
हामी बाजे बजै।
आमा बाबालाई कुरिरहेछौँ। हामी जान्छौँ। को को जाने हामी?
म बजै, म रितु फुफू बाजे।
को को जान्न? कुसै र सेन्टा जान्नन्, हामी मात्रै जान्छौँ। इन्जोय गरेर आउँछौँ। Guys, see you at Mela, Butwal Mela.
Bye bye guys. Bye.
All ready to go. Bye Santa, bye Santa ko daddy. See you. We will enjoy lot. Bye bye guys. घर कुरु होला। Bye. हामी चाहिँ जान रेडी। सारालाई मलाई बुमिराउँछ, त्यही भएर हामीले झ्याल खोल्ने होइन।
के हजुर लागि छ
होइन, प्लास्टिक देखेँ।
प्लास्टिकको के
गर्मी भएर त झ्याल खोल्नुपर्छ नि होइन सारा? खोल खोल। गुड। ल हामी गयौँ अब मेलामा पुगेर देखाउँछौँ नि त। गाइस हामी मेला आइसक्यौँ। सारा त गीत सुनेर नाचिरहेछु। यो टिकट घर टिकट, हाम्रो टिकट पनि आइसक्यो। टिकट प्राइस चाहिँ अन्ली 50 अनि स्टुडेन्टको लागि चाहिँ 40 छ है त। खाली खाली नै छ, यस्तो झालर लगाछन् तर अहिले चाहिँ राति त भएन, इभिनिङ 5 PM भयो होला।
राति जाने भन्न, हामी राति जाने भन्न।
हामी राति घर फर्किने। सारा is very much excited है त। द्वार गाइस सो ब्युटिफुल, एकदम राम्रो छ। के लेखेको छ? प्रथम बुटोल फिस टनेल अनि एन्ड के हो बुझेन मैले, पढ्न आएन, सरी गाइस। भित्र छिर्ने बित्तिकै हाम्रो लर्ड गौतम बुद्ध। यस्तो अहिले चाहिँ मलाई यो थिमहरू चाहिँ एकदम मन परिरहेछ है। बाहिरदेखि के यस्तो राम्रो राम्रो, यस्तो नाइस। सबै स्टल त देखाउन्न, अब अलि राम्रो राम्रो इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू चाहिँ देखाउँछु। केही इन्ट्रेस्टिङ, इम्पोर्टेन्ट भन्दा नि केही नयाँ इन्ट्रेस्टिङ छ भने चाहिँ I will so है त। ए यो के सपिङको मैले देखेको थिएँ, यहाँ फलो गरेर आयो भने डिस्काउन्ट हुन्छ भनेर, तर मैले गरेन किनकि मलाई केही चाहिएन, त्यही भएर that's why. केही छैन हो, स्टल त खाली छ अझै। भर्खर 2-3 दिन भयो क्या, त्यही भएर होला खाली हो कि के हो। ओ my God, unexpected खाली यार, यस्तो स्टलै छैन। सारा हराउने भनेको त हराउने, भिडै छैन, भिडै छैन, कसरी हराउँछ त। शनिबार भिड हुन्छ होला, स्याटरडे मेबी। त्यस्तो नाइस, केही छैन, यस्तै छ है त गाइस। स्टल चाहिँ सकियो, नथिङ न्यू, असम्म केही नयाँ देखेको छैन। फिस टनेल अरे के अरे, अब उताभित्र गएपछि त्यो चाहिँ छ होला। यो स्टल चाहिँ यही हो, नेपाल जुत्ता घर लास्ट यहाँ। अब त्यस्तो समथिङ इन्ट्रेस्टिङ त छैन केही पनि। यही फिसवाला होला है यहाँ पछाडि जलपरी, जलपरी। हामी चाहिँ यही जलपरी हेर्न आएको के। साराले जल के हेर्ने भन्थेछ अरे?
जलपरी।
जलपरी, it's mermaid guys, real mermaid भन्नु भएन, मान्छे मर्मेड बनेको जस्तो। हामी चाहिँ खासमा यो हेर्न आएको होइन त। अनि हामी चाहिँ टनेल इन्टर भइरहौँ होइन। एक्साइटेड सारा, एक्साइटेड। हामी चाहिँ साराको टिकट नकाटेको भएर टिकट सारा 5 वर्षको बच्चा हो भने माछा हेर्दिन। वाउ वाउ सो नाइस। के हो यो चाहिँ? फिस, सानो सानो फिसहरू रहेछ है। वाउ, मेरो मोबाइलमा चाहिँ यस्तो राम्रो देखिन्न कि भिडियो, तर it's beautiful. Worth it. 200 है टिकट चाहिँ गाइस, 200। कछुवा रहेछ यहाँ चाहिँ, टर्टोइज। वाउ, यहाँ असली माछा उसै हो क्या, भित्र हो क्या
छैन है।
गाइस। म चाहिँ फर्स्ट टाइम, पहिलाको चोटि पनि थियो बुटोलमा, तर म बुटोल आएको थिएन मेलामा, त्यही भएर that's this is my first time guys. यो भित्र हो क्या जलपरी? कति महँगो टिकट चाहिँ 200 रुपियाँ गरे। वर्थ it हो कि होइन अब थाहा भएन।
छैन त अनि जलपरी।
त्यही जलपरी खोजिरहेको म पनि। आउँदैन guys. Fish guys, fish fish. वा यो खानेवाला माछा हो क्या हो?
Worth it, worth it, worth it. Hi गर्दै हाई। ब्युटिफुल। तर हेरे माथि सास फेरिरह होइन, अक्सिजन पनि चाहियो नि त, मान्छे नै त हो, मान्छे त हो नि। ब्युटी सारालाई चुपा चुपा सारालाई, वा असली मान्छे हो क्या, मान्छे नै त हो नि। ऊ के त सास फेरिरह, माथि गएर सास फेरिरह। यस्तो क्राउड छ गाइज। यो चाहिँ सिज फर्स्ट मर्मेड, अनि अर्को उता पनि second mermaid is there. She is also mermaid guys. Beautiful. ल पालै पालो होला, टर्न बाई टर्न। ल here is our second mermaid. Beautiful, beautiful. Nice. Photo खिचिरहनु के। जलपरी हेरिसक्यौँ, लाइक यस्तो राम्रो, एकदम वर्थ it, price अनुसार एकदम वर्थ it. 200 रुपियाँ टिकट, 200 रुपियाँ टिकट चाहिँ एकदम वर्थ it छ गाइस। यस्तो बाहिर डेकोरेसनहरू पनि यस्तो बवाल छ यिनीहरूको चाहिँ होइन। आमा त रल्लै पर्नु अरे, आमालाई त मर्मेड र साँच्चैको जलपरी भनिराख्नु भएको थियो, मान्छे होला घरे के। फर्स्ट टाइम देख्नुभएको साराले पनि फर्स्ट टाइम, मैले पनि फर्स्ट टाइमै हो, म त फिस टनेलै फर्स्ट टाइम। ठिकै छ, इन्जोय भयो। आमाको एक्सपिरियन्स चाहिँ खतरा भएछ क्या। सारा मजा आयो? मजा आयो अरे सारालाई नि। ल पिङहरू नै बल्ल अब अँधेरो हुन्ला हा, दामी दामी देखिँदै गयो के।
किन्ने हो यस्तो।
5:30 भयो। सारा हामीले एकदम इन्जोय गरेर
हामी एकदम इन्जोय गर्दैछौँ।
रमाइलो है बुटवलको मेला, रमाइलो आउनुहोस् होला घुम्नलाई।
हाम्रो च्यानलमा।
हाम्रो च्यानलमा मलाई चाहिँ यहाँको चिकन रोल एग रोल यस्तो मिठो लाग्छ क्या मेलाको, सो डिलिसियस। भिडियो खिच्ने बित्तिकै पोज दिन्छ यसले फेरि। वैष्णोदेवी मन्दिरको स्याम्पल चाहिँ यहाँ बुटवलको मेलामा राखेको रहेछ। यो अब कसकोलाई दर्शन गर्न मन छ तर टाढा जान भ्याउनुहुन्न, उहाँहरू चाहिँ यहाँ नजिक आएर चाहिँ अब दर्शन गर्न सक्नुहुन्छ। So you can visit. म चाहिँ टाढादेखि हेर्दा साँच्चै नै रानी महल चाहिँ राखेको रहेछ क्या भनेको थिएँ, तर वैष्णोदेवी हो। म चाहिँ वैष्णोदेवी गइसकेको छु पहिले, म हल्का सानो हुँदाखेरि चाहिँ गइसकेको हो, त्यही भएर म चाहिँ भित्र चाहिँ इन्टर हुन्न, म देखाउनु पाउँदैन। But you can visit guys, होइन त? ठिक छ, ल
बुझ्छु कि अडियन्सको इम्प्रेसन यस्तो हुन्छ कि सिधै प्रमुख आकर्षणको केन्द्र आउनु पऱ्यो, त्यहाँ बुढो हालिदिनु पऱ्यो होइन।
ल खा खा।
अनि कार्यक्रम चलाउन लागि 12 वर्ष भइसक्यो, बुझ्छु, तर एकैछिन प्रतीक्षा गर्नु।
Thank you so much, thank you.
कसरी खाने रहेछ नि त्यसै मलाई पनि जबरजस्ती हालिदिनु छ, म चाहिएन भन्छु।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। निकै नै यो चिसो चिसो हराइरहेको मौसमलाई उहाँको आवाजले न्यानो न्यानो बनाइरहेको छ मैले महसुस।
मेरो आवाज चाहिँ सुनिन्छ कि नै, यहाँ चाहिँ एकदम हल्ला छ क्या, त्यही भएर। शिवजी भगवान्को दर्शन पनि भइसक्यो, अब खाएर पेट पनि भरियो। अब के गर्ने, अब घाँटी घाँटी आइसक्यो।
खेल्न बाँकी हो।
के खेल्न बाँकी अरे? अहिले त खेल्दिनँ भन्छस् त, के खेल्ने होस् र? यसरी बाटो बाटोमा बोतल नफालौँ न गाइजहरू, लडिन्छ के होइन त। के खेल्छिस् र? खेल्न बाँकी छ अरे। अघि नै केही खेल्दिनँ भनेको हो यो, अब के खेल्छु हेरौँ, खेल्यो भने भिडियो राख्छु होइन त। अरे सारा खेल्ছি जम्पिङ, उता पानीवाला आएको क्या, हाँस जस्तो यस्तो खेल्ने, त्यो खेल भनेको मानिने, खालि यो उफ्रिन मात्रै खोज्छ नि त, त्यही भएर यो जम्पिङ खेल्छु अरे। ल ल खालि यस्तो उफ्रिन मात्रै हुन्छ यो, त्यही भएर यसलाई चाहिँ यही ठिक छ। ऊ पनि गर्दै गर के, बस्ने हो त्यस्तो, बस्ने फेरि उठ्ने, गुड। उहाँ घर सोफामा अरे यस्तै उफ्रिन्छ यो, यसलाई यही ठिक छ। सोफामा बिस्तारामा म यहाँ यस्तो खोलेर उस गरेको चाहिँ अब झ्याउला पनि लागिसक्यो रात परेर, आफू खाइयो अगाइयो हेरियो, त्यही भएर होला झ्याउलाको। ठिकै छ, रमाइलो गाइस, रमाइलो छ, हेर्न चाहिँ आउनुपर्छ। गेमहरू चाहिँ म आजकल यस्तो गेमहरू खेल्दिनँ, खेल्नै सक्दिनँ क्या, मलाई चक्कर लाग्छ, त्यही भएर। अब यस्तो सानो सानो पनि चक्कर लाग्छ, के गर्ने अब। खेल्ने भनेको त ऊ त्यहाँ पानी छ, यस्तो यस्तो हो के अरे, दिए पार यस्तो यस्तो खेल्न हुन्छ के अरे, अब बच्चालाई मात्रै हेर्न आउँछ। ठिक छ, जलपरी चाहिँ हेर्न आउनुपर्छ ल। जलपरी चाहिँ first time in Butwal, the real mermaid. सारा थाके साथीभाइ साराले बल्ल बादनी जस्तो उफ्रिरहे। रातै भयो सारा पसिने पसिना थाकिएस, मजा आयो, मजा आयो रे, रातो भयो। चेयर्स लखा। गाइस 7 बज्यो, अब हामी चाहिँ यो चिकन रोल एक रोल प्याक गर्ने होला अनि त्यसपछि चाहिँ हामी निस्किन्छौँ होला, अनि जान्छौँ। अल्छी लाग्यो गाइस, साँझमा थके लागिसक्यो, त्यही भएर यो हाम्रो आज रातिको खाना हुन्छ। म त खान्न उहाँहरूलाई। ठिकै छ, घुमौँ है आमै, को कोलाई थाहा छैन होला मेला लागेछ भनेर। यो चाहिँ नयाँ हो जस्तो लाग्यो, मैले चाहिँ बल्ल यो पालिको मेलामा देखेँ, किनकि पहिलाको बुटोलको मेलाहरूमा म आएको थिएन। यो चाहिँ फर्स्ट टाइम देखेँ चाहिँ मैले बुटोलमा। अब हो कि होइन, केटाकेटीलाई ठिक हुन्छ जस्तो लाग्छ, ठ्याक्कै के पानी रुचाउँछ नि बच्चाहरूले, त्यस्तोलाई चाहिँ अलिक सानो बच्चालाई ठिक हुन्छ। स्विमिङ भएको भए अझ मजा आउँथ्यो होला। वा स्केट पनि खेलिरहन्, तर अलि सानो भइरह जस्तो लागिरह केटाकेटीलाई, होइन त? खेलियोस्, यो खेलिदिने डराउँছি। वाउ, कस्तो कस्तो राम्रो देखेको यार, ऊ जस्तो के हुन्छ नि बिहा पार्टीहरू जस्तो के मलमा जस्तो, वाउ टाइपको। अब चाहिँ हामी चाहिँ निस्किनु लागेको गाइस, त्यही हो। मलाई चाहिँ हुन्छ नि त्यो मर्मेड हेरेर चाहिँ एकदम मजा आयो। यहाँ 3D पनि छ, 3D चाहिँ म हेर्दैन, I have bad very bad experience होइन। यस्तो के त्यो सिटीवाला पोस्टरहरू छ यहाँ चाहिँ जताततै के सिटी अनि भगवान्हरूको, तर बब्बाल छ। जुत्ताहरूमा पनि डिस्काउन्ट रहेको छ होइन, त मलाई चाहिँ चाहिएन केही पनि, त्यही भएर म चाहिँ सेन्टाको लागि कपडा किनिदिन्छु भनेको थिएँ, तर यहाँ पेड स्टल नै रहेनछ, स्याड। लगभग स्टलै पुरै खाली छ कि, नथिङ न्यू, नर्मल कपडा, इमली अचार होइन, भाँडाकुँडा, सस्तो कपडा, जाडोको कपडा, मोजा, त्यही हो, घडी, चस्मा, that's all. ल हाम्रो चाहिँ यहाँ योवाला प्लास्टिकको गमला उस भयो, सपिङ भयो। यो चाहिँ हल्का मोटोवाला रहेछ के, बाहिर पाउने भन्दा राम्रोवाला भन्नुभयो के अरे। अब हेर्दा पनि त्यस्तै छ, त्यही भएर हामीले यो चाहिँ चारवटा लिग्यौँ, अनि उ त्यो मिड साइजको पिर्का लिग्यौँ हामीले दुईवटा, केही पाइएन। अब चाहिँ हामी अचार पनि किन्छौँ होला, अहिले उतातिर अघि देखेको थियौँ हामीले, त्यही हो। हाम्रो चाहिँ यही हो सपिङ भनेको। अनि यो खानेकुरा यही रोल हो, हामी घर साजनलाई लगिदिनु ल। गमला र हामीले किन्यौँ पिर्का, पिगी ब्याङ्क पनि छ यहाँ, राम्रो छ। हामी चाहिँ आयौँ बसन्ती अचार उद्योग। यो मासुको अचारहरू पनि रहेछ क्या। आहा, यस्तो मिठो स्मेल आहा, के को हो यो? एक पाउको 100 भन्नु थियो, अनि आधा किलोको चाहिँ 200, सबै यो 200 वाला डब्बा। चिकनमा चाहिँ डिफ्रेन्ट होला, उहाँहरूको चाहिँ आफै होममेड, ए होममेड त के भने उद्योग फ्याक्ट्री टाइपको, तर एकदम राम्रो अर्ग्यानिक, नाइस।
कपडा किनिदिनु हुँदैन।
ल हाम्रो अचार सपिङ पनि भयो, त्यो एकदम हुन्छ नि, एकदम के होममेडवाला स्मेल आइरहेको, एकदम राम्रो। हामी चाहिँ एउटा आँपको लिग्यौँ एउटा डब्बा, अनि एउटा तामाको, अनि एउटा चाहिँ मुलाको अचार, तिनवटा लिग्यौँ। हामी चाहिँ अचार लभर हो गाइस, that's why. अनि आफै बनाउने चाहिँ अब जाँगर पनि छैन, ढङ्ग पनि छैन, त्यही भएर हामी धेरै जसो अचार चाहिँ किनेर खान्छौँ। बाई बाई गाइस, हामी चाहिँ मेलाबाट निस्कियौँ। अब चाहिँ लगभग 8 बज्न लागिसक्यो, अनि त्यही भएर हामी चाहिँ निस्क्यौँ। अब रात पर्यो, अनि धेरै घुम्दा घुम्दा खुट्टा पनि दुख्यो क्या, एक त खुट्टा पनि दुख्यो, सारालाई पनि निन्द्रा लाग्यो, होमवर्क पनि गर्न छ साराको, त्यही भएर यस्तो राम्रो छ लाइटहरू चाहिँ अहिले पनि थिम एकदम राम्रो।
व्यापार सङ्गठन रूपन्देहीको आयोजनामा महोत्सव रहँदैछ र उक्त महोत्सवको सफलताको लागि हार्दिक
साराको एक्साइटमेन्ट सबै हराइसक्यो, तर क्यामेरा देख्ने बित्तिकै हाँस्ने। सारा बजेको आशा मात्रै हिँडिरहेछ, अझै मान्छेहरू आउँदै छन्। आज चाहिँ श्याम राणा आउनु भएको छ, त्यही भएर होला। अब 8 बजीदेखि प्रोग्राम सुरु हुन्छ होला कि श्याम राणाको। ठिकै छ। मेला घुमेर पनि फर्किसक्यौँ, अब चाहिँ हामी घर जान्छौँ। एकदम रमाइलो भयो। That's all for today. That's all for today, guys. Thank you for watching. Please like, comment and subscribe. Thank you for watching once again. Bye bye. See you in next video.